हेलो सेवारो, नमस्ते, good morning, welcome welcome to my channel. म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ अलिक घाँटी पनि घेर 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 भइरहेछ, किनभने हिजो बेलुका चाहिँ धेरै नाचियो उफ्रियो, त्यही भएर। अनि 12, 12:30, 1 बजी सुतेको, अनि अहिले 7 बज्यो, 7 बजेको पनि छैन, 7 बज्नु लाग्यो। अहिले नै उठेर चाहिँ म चाहिँ यहाँ भिडियो लिँदैछु। आज चाहिँ शनिबार हो, अनि आज शनिबार चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ थोरै श्रमदान गर्न जाँदैछु। अनि त्यही भएर उठेर चाहिँ भिडियो लिँदैछु, नत्र म अहिले उठ्ने मान्छे त होइन, हिजो ढिलो नै सुतेको। अब चाहिँ हामी जाने, अनि त्यहाँ गएर चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि देखाउँछु। अनि म चाहिँ अब निस्किनु लागेको, यो लुगा लाएँ, सधैँ मर्निङमा जाँदा लाउने लुगा लाएर अब चाहिँ म रेडी भएँ। अनि अब जाने। आज चाहिँ शनिबार, मेरो फुलहरूलाई पनि स्याहार गर्नुपर्ने छ आएर। यस्तो छ मेरो फुलहरूको हालत, पानी चाहिँ परेको छैन। हिजो दिउँसो चाहिँ पानी पऱ्यो, बिहान र दिउँसो चाहिँ, तर बेलुका चाहिँ मौसम राम्रो भएको थियो। यस्तो छ हाम्रो वरिपरिको मौसम चाहिँ आज। तर जलजली स्कुल, उहिले हामी पढेको स्कुल यो जलजली। अनि यता पर मेरो जन्मघर। आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हेलो हेलो रेडी भएको। म चाहिँ हँसिया, मेरो हँसिया चाहिँ यस्तो छ, तिम्रो हँसिया यता यस्तो छ। दाजु, ओइ दाजु, भन्नु दाइ, यहाँ के भनिदिनु, हामी कहाँ जाने भनेर? थोरै भनिदिनु पर्यो यहाँ।
अब हामी यहाँ श्रमदानको लागि जाँदैछौँ होइन, माथि मुकुले भिर र बन्दुके डाँडामा। यो दाजुको नि हँसिया यहाँ चाहिँ हँसियाले हान्यो, झारपात टन्नै छिनाइदिने आज।
ए
हेलो।
ल, अब हामी रेडी भएको होइन दाजु? हामी चाहिँ ओ के गर्दैछौ तिमी? हेलो, खै हेलो भनेको? हँ, खै हेलो भनेको? भर्खर उठेको? बढाउनु आँटेको हो? ए लु, बढाउनु पर्छ, बढाउनु पर्छ। म चाहिँ भर्खर उठेर चाहिँ यहाँ उयो गर्नु आँटेको, निस्केको। यो मेरो हँसिया चाहिँ यस्तो छ, यस्तो। कान्छीको, कान्छी हँसिया कस्तो छ? तिम्रो त राम्रो छ, चलाइरहेको छौ होइन? त्यही भएर मेरो चाहिँ यस्तो छ। लु अब हामी चाहिँ लाग्नुपर्छ, यसरी अल्मलिएर हुँदैन होला। आएर लुगासुगा धुनु पनि छ, नुहाउनु छ, कामै काम छ। शनिबार अलिअलि पसल पनि खोल्नुपर्छ होला। अनि व्यापार सेपार छैन त्यति, के गरी खानु? उहिले यो हामी साह्रै काट्थ्यौँ। तिमी परी। हामी चाहिँ यहाँनिर गढी जङ्गलमा पुगेको छौँ अहिले चाहिँ। यहाँ चाहिँ बाटो चाहिँ पहिला चाहिँ अलिक सानो थियो, अहिले चाहिँ खनेर चाहिँ अलिक ठुलो बनाए। ठुलो बनाएपछि के भयो त भन्दा हिलो यस्तो बनाएको छ। गाडीहरू पनि हिँड्न अलिक गाह्रै हुन्छ होला होइन यस्तोमा।
चौतारो सफाइमा हिँडेका हो,
welcome uncle, के भनिदिनु मेरो भ्लगमा?
चौतारो सफाइमा हिँडेका हामी गए वर्ष परे पर्यटकीय क्षेत्र अन्तर्गत निर्माण गरेको चौतारो बन्दुके डाँडामा आज चाहिँ सफाइ गर्नु भने सबै टोल विकास समितिका उपभोक्ताहरू सहित यो सुरक्षाकर्मीको सक्रियतामा यो चौतारो सफा हुँदैछ।
ल धन्यवाद अङ्कलले यति जानकारी गराइदिनु भयो। हामी चाहिँ अब यहाँ पुग्यौँ। अब हामी चाहिँ पुग्यौँ। यो ठाउँमा चाहिँ हामीले सरसफाइ गर्नुपर्ने रहेछ। दाजुले हामीलाई ढाँट्नु भएको छ है, तर तल भनेर यता माथि पुर्याउनु भएको छ हामीलाई। ल अनि हामी त यसो पुग्दा त सबै कार्यक्रम सक्यो, सरसफाइ सकिसक्यो। हामी त एक सय हल्लिने मात्र होला हो।
बडाउ welcome welcome बडाउ, केही भन्नु थियो?
यो अब आज चाहिँ हामीले यो बलको लागि चाहिँ धेरै सहयोग छ। हाम्रो प्रहरी जवानहरू आएर सबैले गरिदिँदैछ।
ल धन्यवाद धन्यवाद। हेलो हेलो दाजु, हेलो हेलो, मेरो च्यानलमा तपाईँलाई स्वागत छ। ल हामी पुग्यौँ यहाँनिर। यहाँ चाहिँ बर दुइटै बरको बोट रहेछ हौ, होइन कान्छी? बरको बोट यस्तो छ। ल हजुर,
धन्यवाद। म डिभिजन वन कार्यालय तेह्रथुमको कार्यालय प्रमुख बद्री प्रसाद शाह। यो पर्यटन कार्यक्रम अन्तर्गत यो चौतारा चाहिँ निर्माण वन कार्यालयको आर्थिक सहयोगमा भएको हो र यसलाई यहाँ यो रमणीय स्थल छ र यहाँ चाहिँ बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाकमा आउने हाम्रा म्याग्लुङवासीहरू यो ठाउँमा आएर बस्ने, मनोरञ्जन गर्ने यो भइरहेछ। र यो हाम्रो जिल्ला प्रहरी कार्यालय, वन र अन्य समाज सामुदायिक वनका उपभोक्ताहरू मिलेर यो क्षेत्र आज सरसफाइ गर्दैछौँ। हामी सबै उपभोक्ताहरू पनि मिलेर सरसफाइ कार्यक्रमहरू हामी गर्दैछौँ आज।
हस् धन्यवाद हजुरलाई। ल अहिले चाहिँ हामीले चाहिँ यहाँको चाहिँ सरसफाइ सक्यौँ। अब यहाँको सरसफाइ सकेर चाहिँ अब हामी तलको सरसफाइ गर्नको लागि चाहिँ अब हामी हिँड्नु लागेको। यहाँ चाहिँ यति राम्रो भयो अहिले चाहिँ। ल हरियो चट्ट राम्रो भयो। अब हामी जाने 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 अब लागेको तल यहाँनिर छु। अब चाहिँ हामी तलको रोडको छेउको बाटोमा चाहिँ हामी त्यहाँ बनाउँछौँ। एक्सर्साइज गर्ने ठाउँ पनि हुन्छ अनि यो पनि, त्यही भएर चाहिँ अब हामी लागेको। माथिको बन्दुके डाँडो सकेर चाहिँ अब चाहिँ यहाँ तलको यो डाँडो के भन्छ न, मनोज दाइ कहाँ गयो, यो के मुख के भन्छ भन्दै हुनुहुन्थ्यो मनोज दाइले। यो डाँडोमा चाहिँ अब चाहिँ यहाँ चाहिँ सरसफाइ गर्ने कार्यक्रम हुँदैछ। यो चाहिँ खै खासै ठाउँ त यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ पछि।
हेलो सरोज सर,
हेलो दाजु,
यो मुकुले भिरमानी हो,
यहाँ ए मुकुमले भिडमा चाहिँ अब चाहिँ यहाँनिर यसो सरसफाइ गर्ने कार्यक्रम हुँदैछ। अब हामी यहाँ गर्छौँ।
हाइवेमै छ नि। हेलो,
दाजु यो भिडलाई के अरे एकचोटि भन्नु त?
तल आउनु, तल बन्दुक सक्यो
बन्दुके सकेर यो मुखु के अरे दाजु यो भिडलाई?
मुकुले भिर हो कि यो एक्सर्साइज गर्ने ठाउँ हुन्छ अब यहाँ।
मुकुले भिडमा चाहिँ ए यहाँ पनि एक्सर्साइज गर्ने ठाउँ। ल हामी म्याङलुङवासीहरूलाई चाहिँ एक्सर्साइज गराएर पुरा जिरो फिगरमा लाने विचार गर्नुभएछ हाम्रो दाजुले। काम गरेको बेला चाहिँ भिडियो लिने उनै भएन, मैले काम गरेको बेला भिडियो लिइनँ। अब चाहिँ हामीले यहाँ पनि सफा गरिसक्यौँ। यस्तो भयो, अघि कस्तो ज्यास थियो, अहिले चाहिँ पुरै यस्तो भयो। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी अब सक्यौँ।
अघि कल्पनाले पनि एउटा गोडिरहेछन्,
मैले गोडेको छु एउटा,
ऊ त्यहाँ एउटा बिरुवा गोडिरहेछन्, तर थोर भए लाउ न अलिक गोडिदेऊ त्यसलाई। ऊ त्यहाँ छ त्यो।
यहाँनिर मैले गोडेर उलाएको छु। ए यस्तो बनाएको छु। ए हेर त, यसलाई अलिक ऊ चाहिँ मल चाहिँ उलाउँ भनेको उसको पत्कार ए यहाँ रहेछ कान्छी पत्कारको। ए यो
यो माटो चाहिँ तानेर यस्तो लेभल बनाउनु नाङ्गिएर
यहाँनिर रहेछ। गे माटो लाम कान्छी, त कान्छी, यो चाहिँ हो मल यसको क्या। लु हामी चाहिँ यस्तो मल लाउनुपर्छ।
फाल्नुपर्छ, फाल्नुपर्छ, ढुङ्गो निकाल्ने।
लु लु यो चाहिँ मल लगाएको है हामीले। ए यहाँ नि एउटा यो चाहिँ खै के को बोट हो, म त यो नामै जान्दिनँ। यो के को बोट भन्छ कुनि के अरे दाजु? अनि दाजु हाम्रोमा क्रिसमस ट्री त अर्को खालको हुन्छ त, यसलाई पो भन्छ। ए अँ त्यो त हाम्रो घरमा। यो चाहिँ के हो दाजु?
यो बकाइने हो। यो त
यो घाँस खान्छ दाजु?
यो बाख्राले घाँस खान्छ, अलिअलि चिसो छ, प्रेसरलाई पनि काम दिन्छ।
ए ए यो प्रेसर पनि आउँछ ती?
यसलाई निम भन्थ्यो, यहाँ त उहाँ मधेसमा पो रहेछ त निम ट्रीहरू त उहाँ पो हुँदो रहेछ त।
ऊ त्यसको चाहिँ ल्याउ न अमला हो त्यो अघिको चाहिँ।
कुन चाहिँ बडाउ?
ऊ त्यो अमला।
ए अङ्कल एक कान्छी यहाँ पनि मल पो लगाइदिउँ होला त्यो अघिको अलिअलि।
होइन, यसलाई त्यति ठुलो माया नगर।
त्यसलाई बकाइनुलाई ठुलो माया नगरौँ।
यो अब स्काइभेटर हालेर सोरेपछि यसलाई
ऐ यो त मार्नु हुँदैन, यति राम्रो छ।
अब हेरौँ त्यो चाहिँ के हुन्छ।
पछि मेरो घरमै भए पनि लगेर राख्छु ल।
बस
यो चाहिँ अमला, अब यसको त पाप भएछ। यो चाहिँ
हजुर त्यो पनि अमलै हो।
कान्छी उ त्यो कालो मल ल्याउ ल्याउ, अमला हो बडो।
अमलै हो, अमलै हो।
ल बडो पनि आउनु भएको छ। यो अमला नै होला हौ, तर किन यो सप्रेन भन्दाखेरि यसलाई यहाँ स्याहार पाएन, मान्छे पनि त मलजल पाउनु पर्यो, खाना मिठो पाउनु पर्यो, लाउनु मिठो, अनि पो
समितिको सचिवै तल अङ्कल अल्छी माल्छी छ।
लु अलिअलि। अनि हजुर
कल्पना, समितिको सचिवै भीम अङ्कल उही अल्छी छ।
अङ्कल हुनुहुन्छ सचिव चाहिँ, तर सचिव नै अल्छी हुनुहुन्छ अरे, उहाँले आफै भन्नुभएको है। अनि होइन त्यो मल लाऊँ भनेर। ल अब मल लाएर चाहिँ यहाँनिर नै छ, कति राम्रो रहेछ यो त। यो त लजावती झार जस्तै पो देखिँदो रहेछ हौ। ए यो अमला पो अङ्कल, कस्तो खालको यति राम्रो हुँदो रहेछ। ल यहाँबाट लड्यो भने चाहिँ तल एकैचोटि कहाँ पुगिन्छ भनेर चाहिँ। दाजु welcome मेरो ब्लगमा। कहाँ पुगिन्छ र दाजु? अह यो तल, अँ त्यहाँ चाहिँ पुगिन्छ है। ल हामीले चाहिँ यहाँ चट्ट लाएर चाहिँ सरसफाइ कार्यक्रम भइसक्यो। ल अबै कान्छी यस्तो भिड छ नि, उहिले डर लाग्थेन? तर हामी पनि एक दुईचोटि एक्सर्साइज गर्न आउँदा त यहाँ बसे जस्तो लाग्छ, अहिले त कस्तो डर लाग्छ हौ। यो कहाँ पुगिन्छ बाजे यहाँबाट तल झऱ्यो भने त अनि?
प्लास्टर चाहिँ अगाडि गरे कि गरेन? लु प्लास्टर गऱ्यो भने भोलि बिहानदेखि आएर सबै काम अब
ए यो त अलिक पुसेर दिएन हौ, यो कस्तो राम्रो पारीतिर देखेको क्या यहाँ।
हामीले यो
ल यसले यो खान्थ्यो।
उहिले होइन, अहिले यो दबाई रहेछ।
के गर्नु?
यो।
ए कहाँबाट ल्याउँछ? सामान्य प्रमुख बाजे पनि हुनुहुन्छ। बाजे welcome मेरो ब्लगमा।
हवस्, धन्यवाद।
ल सक्यौँ होइन बाजे? अब हामी सक्यौँ, अब चाहिँ हामी घरतिर जानुपर्छ होला।
खोला भने त्यो
गर्दा केही चाहिँ हुँदैन रहेछ हौ साथी हो। यहाँ अहिले कस्तो थियो, अहिले हामीले कस्तो बनायौँ एकैछिनमा होइन।
कसको
ऊ अङ्कल तपाईँ एक्लै भए पनि बनाउने होइन दाजु? यहाँ के के बनाउने अरे एकचोटि भनिदिनुहोस् त यहाँ।
बनाउने यो जसरी पनि यो मुकुङ्गे भिरनेरीको अगाडिको एउटा थुम्कीमा यहाँ एउटा चाहिँ बर्डिङ गर्ने ठाउँको चौतारो बनाएर यसलाई
यहाँ अब अनि यहाँ वरिपरि रेलिङ राखेर यहाँ ठुलो नेपालको झन्डा सिलामसाङमा झन्डाहरू राखेर चाहिँ चट्टसँग
सिलमसागमा पनि राख्ने, एउटा राष्ट्रिय झन्डा पनि राख्ने, यसलाई इतिहास पछिसम्म रहने आउने पुर्खाले चिनुन् यो भिरको नाम भन्ने कुरोमा चाहिँ हामीले गर्न खोजेका छौँ।
मुकुले भिर भनेको यहाँ नै हो।
ल तपाईँहरूलाई शुभकामना, यो कार्यक्रम यो ऊ चाहिँ सफल होस् है।
यहाँ हामी सबै समन्वयका अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ सारा हामी उपभोक्ता जम्मै लागेर गर्ने इच्छा गरेका छौँ।
प्रमुख सबै छौँ होइन हामी। ओह साँच्चै राम्रो हो यो ढुङ्गा, पहिला ढुङ्गा चाहिँ राम्रै रहेछ।
यो ढुङ्गा त राम्रो छ हौ, यहाँ माटो हाल्दै गयो, बाटो खन्दा यो सबै ढुङ्गा
अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्छु, मलाई साह्रै घाम पनि लागिरहेछ। ल अब सक्यो होला दाजु, अझै मलाई अब लु
त्यहाँको होइन, यो सनक्क गरौँ न, यो चिल्लो छ, यस्तै छ।
यस्तो रहेछ नि त यहाँ त।
यो माटो सनक्क चिसो खाएर तातो खाने हो, पहिले यो खाने, चिसो खाएर तातो, तातो खाएर चिसो खाइँदैन,
यहाँ चिया खानु बसेको, तर यहाँ चिया खानुको लागि बस्दा बस्दै चाहिँ अब हामी यहाँ
एकछिन है भाइजू, ग्यासमा हालौँ, यो पहिला खाने अनि यो
चिसो खाएर तातो हो।
ड्युको व्यवस्था भइसकेको छ। आज चाहिँ विशेष बुवाको मुख हेर्ने दिन पनि रहेछ। ह्याप्पी फादर्स डे सबै बुवालाई, आज मात्र होइन सधैँ माया गर्नुहोला बुवालाई। आज एक दिन माया देखाउने होइन, हरेक फोटो फेसबुकमा टिकटकमा लाएर सधैँ बुवालाई माया गर्नुहोला होइन बडौ? अरू बेला पनि
फेसबुक टिकटकमा लाउनु भन्दा पनि खुसी पारेरै लाउनु नि, फोटाले मात्रै होइन, उनीहरूलाई पनि सहयोग र सेवा गरेरै खुसी बनाएर लाउनु है।
हो, बुवाहरूलाई खुसी राख्नु पर्यो होइन। मेरो भनाइ नि त्यही हो, आज एक दिन मात्र माया देखाउने होइन क्या, बुवा आमालाई जहिले सदाभर
होइन
राति 8 हो, दुईटा होला।
माया गर्नुपर्छ, कहिले मन दुखाइदिनु हुँदैन, कहिले काहीँ अन्जानमा।
तर मै चाहिँ गर्दिनँ भन्नु न।
के भन्नुभयो दाजु?
उहाँहरूको होइन, हाम्रा बुबा आमा नै स्रोतको बाटो हुन्, उहाँबाट उहाँहरू हुनाले हामी आउन पाइयो।
म त्यस्तो छुइनँ है, हामी भएको हो।
अलिक त्यसो भनौँ न,
यहाँ सबैको फोटो बनाऊ है कल्पना, ल सबैको आओस् है।
अनि अङ्कल मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला होइन?
हजुर
मेरो युट्युब च्यानल है।
उनको सबैतिर आउँछ,
तिम्रो युट्युबमा त छुइनँ होला, तर म फेसबुकमा भेट्छु।
ए होइन, युट्युबमै आउँछ ल।
फेसबुकमा नि हालिदेऊ न,
अनि
फेसबुकमा हाल्देऊ न, फेसबुकमा सबैले भेट्छौँ।
अलि सबैले।
दाजु यो चाहिँ के हो?
हेलो, यो आज दिउ भन्छ यसलाई।
यो आज हामी डिउ खान आँटेको यो।
यो चिसो हामी एउटा सामाजिक काममा गएर आएका हौँ र यहाँ गर्मी भएको कारणले चिसो आज हाम्रो समन्वय प्रमुखज्यूले हामीलाई चिसो हस्तान्तरण
यो रुगा मर्कीको दबाई।
पाउनुभयो।
गर्नुभएको छ गर्मी भएको बापत।
लु लु उता बहिनी लाजो ल।
ल उहाँ चाहिँ सामान्य प्रमुख बाजे, मेरो चाहिँ बाजे पर्नुहुन्छ अनि बाजे भन्छु।
बुवाजु यो उता सारौँ ल। अब यो पहिले लटमा यति त्यत्रो गर्नुपर्छ, औँसी हुँदैन।
बाजेले चाहिँ यो किनिदिनु भएको, बाजेले धन्यवाद भन्दै हामी अब कान्छी ए भयो ल टक्क पारेर खाना खान लागेको। खाना चाहिँ दुई खालको छ। यो चाहिँ हिजोको खाना भुटेर चाम्रे जस्तो बनाउनु भएको छ बुढोले। यो चाहिँ खाना पकाउनु भएको रहेछ। अनि यो तरकारी, काँक्रा, त्यहाँ दाल। अनि म चाहिँ घरमा आएर नुहाइधुवाइ गरेर चाहिँ नुहाइसकेँ। अनि अब चाहिँ खाना खान लागेको। म चाहिँ
म चाहिँ दुई थरीको भात खान्छु भन्नु न।
दुई थरीको भात, चाम्रे खालको र सेतो भात खान आँटेको। मिठो छ चाम्रे, चाम्रे साह्रै मनपर्छ मलाई त। तर तेल कति साह्रो बढी लाउनु भएको तपाईँले? तेल भात चाम्रेमा, भात भुटेकोमा। हिजो बेलुका चाहिँ मैले किन भात खाइनँ त भन्दाखेरि तल्लो घरमा भाउजूहरूले बोलाउनु भएको थियो, अनि त्यहाँ खाएर आएँ, त्यही भएर नखाएको। अहिले चाहिँ त्यही भात भुटेर खानुपर्ने हुन्छ मैले चाहिँ फेरि। अब चाहिँ खाएको। भान्से चाहिँ यता छन्। आजको कुकम्यान भयो। म त अचार धेरै नदिनु। अम्मामामा अचार निकै खतरा बनाउनु भएको तपाईँले।
पुरा साडीहरू लगाएर
म चाहिँ पसल आइसकेँ। पसल आएर पनि यहाँ फेरि डिउ खाँदैछु। डिउ त कति रुच्छ रुच्छ, अनि डिउ खाँदैछु। यहाँ मेरो सब्सक्राइबर पनि भेटाएको छु मैले, सब्सक्राइबर साथीहरू पनि भेटाएको छु। हेलो ल ल सब्सक्राइबर, हेलो खै हेलो भनिदिएको, खै हेलो छिटो हेलो। अरे भाग्छन् सानो हेलो, खै हेलो भन त।
होइन।
ओइ यता हेलो खै,
हाई गर न उता। पहिला टेम्पो होइन क्या, पहिला हाई गर न, उता हेलो गर न, हेलो भन, हेलो भन।
अँ पहिला यता हेलो गर्नु, खै हेलो गरेको? तिम्रो नाम भनिदेऊ त।
बबी।
बबिन के हो?
बाल्टीमा।
घरती मगर। ए तिम्रो बाबाको नाम के हो?
पापा।
पापाको नाम खै हौ आएन?
मम्मीको नाम
के हो मम्मीको नाम?
सबिना। सबिना।
सबिना। अनि यहाँ बहिनी पनि हुनुहुन्छ। बहिनी पनि मैले बहिनीको फोनबाट पनि हेलो गरिदियो बहिनी। ल नयाँ नयाँमा यसरी भिडियोमा आउनु अलिक अनकम्फर्टेबल हुन्छ। अनि म चाहिँ पिन्सो दिनु। ल म चाहिँ यहाँ बसेको छु। अब चाहिँ हामी कहाँ जान्छौँ? स्टेट you. म चाहिँ अहिले होटल आइसकेको। होटल चाहिँ हाम्रो यो तेह्रथुमको म्याङलुङ बजारको बस स्ट्यान्डको ठ्याक्कै यो बिरालोको अगाडिपट्टि छ। यो चाहिँ के होटल हो त भन्दाखेरि गुरुङबारी अनि पालीघर भन्ने होटल भर्खर यो चाहिँ ओपनिङ भएको। यो अष्टमीको बेला ओपनिङ भएको होला होइन सायद? अष्टमीमा कि कहिले ओपनिङ भएको हो भाइ यो होटल? अष्टमीमा ओपनिङ भएको हो? ए भएको छैन। ए उहाँ भाइ हुनुहुन्छ यहाँको चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ आज चाहिँ विशेष किन आएको त भन्दाखेरि अस्ति हामी धान नाचेर पुरस्कार हामीले पाएको थियौँ। अनि त्यो पुरस्कार चाहिँ के गर्ने त भन्दाखेरि हामी खाने भनेर चाहिँ यहाँ आएको खासमा। तर आज भने जस्तो यहाँ खानेकुरा हामीले पायौँ न, किन भन्दा नयाँ नयाँ छ। फेरि आज हामी शनिबार पारेर पनि आयौँ, त्यही भएर। अनि ल हेलो हेलो, अब जे छ त्यहीमा चित्त बुझौँ ल।
पारीदेखि थुक्पा ल्याएर खानु।
अँ पारिदेखि म थुक्पा त्यहाँ जान्छु, अब मै बोकेर ल्याउँछु होइन न, म बोकेर ल्याउँछु ल। हेलो तल सानो मान्छेहरू के हौ, मोमो खाने होइन?
ऊ हो तपाईँलाई भरे सुरुमा लाइक गर्नु।
अँ ल अब हामी चाहिँ यहाँ चिसो सिसो लिन्छौँ।
स्ट्यान्डमा राखिदिनु।
अनि त्यस पछाडि चाहिँ अब हामी के के खान्छौँ थाहा छैन, भिडियो कन्टिन्यू गर्दैछु। मोमो चाहिँ हाम्रो आइसकेको छ। मोमो सबै हामी सबैले खाँदैछौँ। मोमो कस्तो छ भनेर चाहिँ यहाँ चाखिसक्नु भएको छ नातिनीले। मिठो छ, मिठो छ। ल तपाईँहरू पनि आउनु होला है, मोमो मिठो छ अरे। ओइ अनिता लौ न खाउ न। अनिताले चाहिँ थुक्पा, अरू केही भएन र त्यही भएर म पनि पाली घरको मोमो चाख्छु ल।
यो के हो त, यसले इफेक्ट नै खेल्दैन खेल्दैन।
जान्दैन। ससेज पनि खाने हामी चाहिँ। यो ससेज कति महँगो होइन? ओइ आइपुग्नु भएछ। लु उहाँलाई चिन्नुभयो, कलाकार त यहाँ पो आइपुग्नु भएको छैन। अनिता, हामी त यहीँ प्रत्यक्ष पो देख्यौँ त। अनि हामी चाहिँ अब
लु यता यता खै देखिएन त, कस्तो छ त?
सेतो हो, हामी हाड खाएर होला।
अँ बोल न।
हामी चाहिँ खायौँ, आएको पनि 2-3 घन्टा भयो होला। अनि त्यस पछाडि अब चाहिँ हामी निस्किन लागेको। अनि यहाँ अनिताले एकछिन पर्खिनु पर्ने छ, अनिताले यहाँ थोरै भिडियो बनाउँदैछ। अनि त्यही भएर अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब फेरि पछि आउँछौँ। यो चाहिँ स्ट्यान्डमै छ, ठ्याक्क यो बिरालोको यतापट्टि अगाडिपट्टि। यो पुरानो पहिला यहाँ चाहिँ पार्लर थियो अनि एउटा होटल थियो, त्यहाँनिर छ। यहाँ चाहिँ अब हामी चाहिँ इनफ भएर चाहिँ कस्तो भयो आजको?
एकदम रमाइलो, एकदम मिठो कुराहरू।
मिठो होइन? ठिकै लाग्यो, राम्रै लाग्यो होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ। ठ्याक्क यो बिरालो छ, बिरालोको स्तम्भदेखि ठ्याक्क यहाँनिर
गएको थिएँ म पसल त आज नखुल्ने, गएपछि पो थाहा भयो।
हुनुहुन्छ। हामी चाहिँ अब म यहाँ देखाउँछु तपाईँहरूलाई। गो ए हजुर होइन, यहीँ हो हाम्रो रेस्टुरेन्ट चाहिँ। यहाँनिर चाहिँ अहिले चाहिँ यमाको ऊ चलिरहेको छ, बाइक एक्सचेन्ज यमा। अब यो चाहिँ किन्नु पर्यो साथीहरू, कस्तो छ कमेन्ट गर्नु होला। म बाइक यो किनौँ कि कुन किनौँ? हो ल कालो किन्छु। यहाँ ढाडे बिरालो छ हाम्रो। मौसम चाहिँ यति सुहाना यति सुहाना भएको छ आज चाहिँ। ल यस्तो राम्रो मौसम भएको छ। तपाईँहरू पनि आउनुहोला, हाम्रो म्याङलुङ बजार घुमेर जानुहोला। आज नयाँ होटल हामी ट्राई गरेर चाहिँ यो हो नयाँ होटल। ल
फुल चरेर लानु पर्यो।
कस्तो भयो अनिता तिम्रो एक्सपिरियन्स के भन्छ?
तर सेकुवा नै पाइएन रहेछ यार।
सेकुवा पाइएन, हामी अर्कोचोटि
पोर्क आइटम केही पाइएन, यस्तो पपुलर होटल अरे।
अर्कोचोटि हामी सेकुवा खाने।
नाम मात्रै चलेको, खाना नचलेको। स्याटरडे भएर पनि होला।
होइन, शनिबार भएर पनि हो, फेरि भर्खर ओपनिङ नै भएको छैन, त्यही भएर चाहिँ हो यस्तो भएको।
खै फोन कहाँ छ फोन?
कलाकारहरू चाहिँ पुरा सबै यो रमाइलो मेलाको कलाकारहरू चाहिँ सबै यहीँ बस्नु भएको छ। आज पनि हामीले अघि कलाकार देखिसक्यौँ होइन। आजको कलाकारको नाम के पो?
Tara Prakash.
Tara Prakash Limbu.
Baby
I love you.
यो यस्तो गीत त मलाई सबै मनपर्छ।
सबै राम्रो छ होइन। ल हामी अब चाहिँ लागेको हाम्रो गन्तव्यतिर।
टुप्पा।
हामी चाहिँ खायौँ, त्यहाँ निस्क्यौँ। अनि त्यहाँदेखि म चाहिँ पसलमा आएँ। अलिकति टाइम थियो जस्तो लागेर पसलमा सामानहरू पनि मैले यसो बर्बाद पारेर गएको थिएँ। आज पसल पनि मैले ढिलो खोलेको, समथिङ 12 बजीतिर खोलेको होला। काम यताउति सकाएर किन कोठामा बस्नु भनेर अल्छी लागेर अनि त्यहाँदेखि पसल 12:30तिर खोलेँ। अनि 3 बजीतिर बन्द गरेँ। बन्द गरेर त्यहाँ हामीहरू कुरुङबारी तालीघर रेस्टुरेन्टमा गयौँ अनि त्यहाँनिर खायौँ, रमाइलो गऱ्यौँ। त्यहाँदेखि चाहिँ अहिले आयौँ। त्यो पैसा चाहिँ हामी चाहिँ उसको पैसाले गएको थियौँ। अस्ति धान नाचेको पुरस्कार पाएको थियौँ हामीले। त्यही पुरस्कार चाहिँ हामीले अब के गर्ने त भन्दाखेरि चाहिँ हामी अब खाजा गएर खाऊँ न त भनेर चाहिँ हामी त्यहाँ गएर खाजा खाएको। आमामा, के साह्रो मच्छर छ हौ यहाँ मेरो पसलमा। अनि त्यहाँदेखि त्यो पैसाले चाहिँ हामी खाजा खाएको। हामीले त्यो पैसा चाहिँ टोटल कति पाएको थियौँ त भन्दाखेरि चाहिँ कस्तो भिडियो आएको, त्यो पैसा चाहिँ हामीले चाहिँ 5000 रुपियाँ पाएको थियौँ, 5000। अनि त्यो 5000ले चाहिँ अहिले खाएर आयौँ। अनि हामीले चाहिँ 5000 अनि यो पाएको हामीले यो प्रमाणपत्र पायौँ। अनि त्यहाँदेखि चाहिँ अहिले त्यो पैसाको चाहिँ त्यो पैसाले चाहिँ व्यवस्था गरेर आएको यहाँ। अनि कुनै चाहिँ नजाने भए, अनि कोही थिएनन्, कोही नजाने भए होइन, सबै कता र कता। अनि हामी यहाँ हुने जति चाहिँ गयौँ। अनि त्यहाँदेखि गएर खाएर आएर अहिले चाहिँ म पसलमा बसिरहेको छु। अब चाहिँ भिडियो आजको चाहिँ भिडियो बिहानदेखिको छ, आजको ताजा भिडियो हेरेर बस न, हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone. आज चाहिँ मेरो पसलबाट